अनि आफ्नो सबै सेफ्टी पनि हुन्छ। इन्कम आएको भिडियो बनाउनु भएको छैन, यसमा सबै हामीले काम गरेको। मैले यसमा कति कमाएँ त गाइस, 2000 भिजाउँदाखेरि अनि एकचोटि मात्र लिएँ। हेलो या नमस्ते जोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome. आजको भिडियो तपाईँले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भएको छ आज स्पेसल के छ भनेर। आजको मेरो थम्बनेल नयाँ छ, कस्तो छ कमेन्ट गरिदिनु होला। धौधका हिजो सिकेर बनाएको मैले आजको चाहिँ कस्तो छ थम्बनेल ट्राई गरिरहेको छु, कस्तो आज भोलि चाहिँ हल्का राम्रो बनाउने। आज चाहिँ म आजभोलि चाहिँ एकदम काममा बिजी भएको कारणले चाहिँ मैले डेली भ्लगहरू गर्न पाइरहेको छैन। मैले तपाईँलाई अरू पहिलेको नेक्स्ट भिडियोमा पनि भनेको थिएँ, हेर्नुभएको छ भने चाहिँ यता त्यो चाहिँ हुन्छ मेरो पुस्ता भाउजू, यता चाहिँ मम्मी हुन्छ। हेलो हेलो गाइस, त्यही नै आजको भिडियो चाहिँ स्पेसलतिर अब मुख्य कारण त्यो लाग्नुपर्ने हुन्छ।
हाई।
त्यो चाहिँ हाम्रो गाउँ चाहिँ पिच यसरी बन्दैछ, देख्न सक्नुहुन्छ हेर्नु। यसमा सबै हामीले काम गरेको देख्नु, यस्तो मजाले देखाइरहेको छु मैले। यति धेरै कालो थियो नि यो त सबै सक्यो, तर हामीले अस्ति ड्रम ल्याउँदा नि थियो नि त रातभरि मम्मी, त्यो ड्रम के अरे
बोल्छु भने त्यही रहेछ क्या।
गाइसहरू त्यही नै आउँछ हामीमा लाग्नुहुन्छ। अहिले एकछिनमा फेरि त्यो मेसिन चल्यो भने तेरो आवाज चाहिँ केही पनि सुनिनँ कि सबै आवाज केही सुनिनँ। त्यही भएर मैले चाहिँ ज्याकेटहरू लगाइराखेको छु, ज्याकेट स्याकेट लाउनु टक्कै घाममा घुम्न अनि मास्क लगायो अनि आफ्नो सबै सेफ्टी पनि हुन्छ। अब चाहिँ म भिडियोतिर लाग्नुपर्ने हुन्छ। क्यामेरातिर अड्डाएर म स्पेसल तपाईँले थम्बनेल थाहा पाइसक्नु भएको छ होला। ल साथीहरू, मैले चाहिँ क्यामेरा अड्डाइसकेको छु, देख्न सक्नुहुन्छ। त्यतिर चाहिँ झाडुमा अड्डाएको छु मैले, झाडुमा किनकि देख्न सक्नुहुन्छ तपाईँ चाहिँ मैले लास्टमा देखाउँछु मैले कुन ठाउँमा अड्डाएको छु क्यामेरा भनेर। अब चाहिँ स्पेसलतिर लाग्नुपर्ने हुन्छ भिडियो। तपाईँले चाहिँ कतिजना के क्वेसन गर्नुहुन्थ्यो भनेपछि एकजनाको नै धेरैको भन्दा पनि अर्को क्वेसन त अब तपाईँको इन्कम कति हुन्छ यताउति भनेर धेरै क्वेसनहरू थियो। तर एकजनाले यस्तै क्वेसन गर्नुभएको थियो कि तपाईँको यत्रो भिडियो बनाउनुहुन्छ, अहिलेसम्म एकचोटि पनि इन्कम आएको भिडियो बनाउनु भएको छैन, अनि कति आउँछ भनिदिनुहोस् न प्लिज, नराम्रो नसोचिदिनु होला भन्नुभएको थियो। नराम्रो चाहिँ केही पनि छैन। एकदम धेरै thank you so much कमेन्टको लागि। कति जिज्ञासा लाग्छ होला किनकि मैले कति कमाउँछु महिनामा, अब कति हुन्छ इन्कम भनेर एकदम धेरै जिज्ञासा लाग्ने कुराहरू पनि हो यो। किनकि अब मैले पनि अरू युट्युबरमाथि जिज्ञासा राखेँ, मतलब क्वेसन गरेको चाहिँ कति कमाउँछन् होला, उसले पनि कति कमाउनुहुन्छ होला भन्ने मैले पनि क्वेसन गरिरहेको हुन्छु मनदेखि। त्यो त अब मनको क्वेसन आफूलाई अब इच्छा लागेको बेला चाहिँ सोध्न मिल्छ, किनकि अब मेरो भिडियोहरू डेली हेर्नुहुन्छ भने चाहिँ सोध्न पनि मिल्यो, जे सोद्धा पनि हुन्छ। किनकि अब त्यो त अब हजुरले सोधेको क्वेसनको एन्सर दिने म छँदैछु, म स्पेसल दिँदैछु। मैले यसम्म कति कमाएँ त भन्ने कुरोमा तपाईँले के भन्न चाहन्छु भनेपछि अहिलेसम्म मेरो इन्कम भनेको एकचोटि मात्रै आएको छ, किनकि म भर्खर सिक्दैछु, सिक्ने क्रममा नै छु। मेरो सब्सक्राइब यति धेरै कसरी भयो भनेर अचम्ममा पर्नुहुन्छ होला, किनकि मेरो यति धेरै सब्सक्राइब हुनुको कारण चाहिँ तपाईँले यदि ख्याल गर्नुभएको छ भने तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। मेरो सर्ट भिडियोबाट यति धेरै सब्सक्राइबहरू बढेको हो। सब्सक्राइब बढ्नुको कारणमा चाहिँ मेरो सर्ट भिडियोको मुख्य कारण छ, किनकि मैले पहिला सुरुमा चाहिँ लङ भिडियोमा त्यति धेरै फोकसै थिएन कि मेरो सर्ट भिडियोमा टिकटकहरू जब टिकटक ब्यान भयो अनि म युट्युबतिर लागेको, युट्युबतिर लागेपछि मैले सर्ट भिडियोहरू टिकटकको सट्टा चाहिँ मैले सर्टमा रिल्समा सर्ट रिल्सहरूमा अपलोड गरिरहेको हुन्थेँ। मैले टिकटक बन्द भएपछि मेरो टिकटक चल्दैन थियो, पछि भिभिएन आएपछि बल्ल चलाएको, भिभिएनहरूसँग चलाउन मिल्छ अरे भनेर त्यतिखेरदेखि चाहिँ मैले टिकटक युट्युब स्टार्ट गरेको। युट्युब स्टार्ट गरिसकेपछि मैले चाहिँ अब पहिला सुरुमा राम्रो भ्युज गरिरहेको थिएँ। फर्स्ट टाइम नै अब 2000 भ्युज जाँदाखेरि यति खुसी लाग्थ्यो नि युट्युबमा। हजुर, 2000 भ्युज जाँदाखेरि यति खुसी लागेको थियो नि, 2000 भ्युज आएको थियो फर्स्ट टाइम मेरो सर्ट भिडियोमा। अनि त्यसपछि केही समयसम्म 10,000 यस्तै 11,000 8-9 हजार भ्युज आइरहेको थियो सामान्य मेरो सर्ट भिडियो। मैले नै लङको नै कि सर्ट भिडियोमा चाहिँ अनि हल्का सब्सक्राइब बढिरहेको थियो, एकदम राम्रो थियो त्यतिखेर चाहिँ, राम्रो थियो त्यतिखेर, अझै पनि राम्रो नै छ भनौँ। राम्रो चलिरहेको थियो सर्ट भिडियोमा। सर्ट भिडियो चल्दाखेरि चाहिँ मैले लङ भिडियोतिर फोकस हल्का हल्का गर्न लागिसकेँ गरेँ। अनि पछाडि त्यतिखेर मेरो राम्रो एन्ड्रोइड मोबाइल थियो, राम्रो मोबाइल थिएन, लेनोभो मोबाइल थियो मेरो चाहिँ। त्यही भएर चाहिँ मैले त्यतिखेर चाहिँ सर्ट भिडियो मात्र पोस्ट गर्थेँ, किनकि तपाईँलाई थाहा थियो होला मेरो मोबाइल राम्रो पनि थिएन अनि मसँग त्यति धेरै टाइम पनि हुँदैन थियो भन्ने कुरो तपाईँलाई थाहा हुनुहुन्छ होला। कतिजना चाहिँ मैले सर्ट भिडियो मात्र अपलोड गर्थेँ, त्यही भएर मेरो चाहिँ यति धेरै सब्सक्राइब बढेको हो। अब सब्सक्राइब भएर पनि केही काम छैन, किनकि सब्सक्राइब भएर पैसा आउँदैन, भ्युजबाट पैसा आउनु भनेको लङ भिडियोको भ्युज र वाच टाइमबाट आउँछ। किनकि अब हजुरहरूले राम्रोसँग हेरिदिनु भयो भने अब यस्तो हो नि त, युट्युबमा काम गरिसकेपछि अब $100 पुगेपछि $100 पुगिसकेपछि मात्रै युट्युबबाट पैसा आउँछ। अब एक महिनाभित्रमा $100 पुग्यो भने मात्र 13,000 मात्र आउँछ। मैले एकचोटि $100 पैसा मात्र लिएको छु, एकचोटि मात्र। अब 13,000 आउँछ भनेपछि मैले कति कमाएँ त आफै भनेपछि मैले एकचोटि मात्र लिएँ। त्यति धेरै इन्कम नै भएको छैन मेरो, इन्कम नै भर्खर म सिक्दैछु, किनकि मलाई अब तपाईँले माया गरिदिनु होला। यसै गरी सधैँभरि नै मैले आफ्नो इन्कमको बारेमा तपाईँहरूलाई भनेछु, मैले कति कमाउँछु त ल, मैले कति त महिनामा भने तपाईँहरूको मनमा जिज्ञासा थियो भने मैले स्पष्ट भनिदिइसकेको छु। $100 पुग्यो भने लगभग $100 को $100 $104 पुग्यो भने जस्तै अब नेपाली 14,000 हुन्छ। 14,000मा 1,000 काट्यो भने 13,000 आउँछ। 13,000 मात्र मैले चलाएको छु लेमा अहिलेसम्म 13,000 मात्र। अब के भन्छ भने आज भोलि फेरि हल्का हल्का राम्रो भइरहेको छ युट्युबतिर चाहिँ मैले हल्का फोकस पनि गरिरहेको छु, किनकि तपाईँले देख्न पनि सक्नुहुन्छ पहिलेको भन्दा मैले आज भोलि चाहिँ हल्का एक्टिभ नै छु, किनकि मलाई खुसी लाग्छ मैले युट्युबमा काम गर्न पाउँदा। म युट्युबले गर्दा आज यति धेरै ह्याप्पी छु। त्यही नै हो आजको भिडियो। कन्फ्युज नभइदिनु ल, अबदेखि कन्फ्युज नभइदिनु ल भन्दाले पनि अब कुनै दिन धेरै कमाइछु भने पनि धेरै छ भनेर भनिदिउँला, म तपाईँलाई लुकाउँदिनँ, किनकि के कुरा हजुरले पनि थाहा पाउनुपर्छ। मेरो पर्सनलको बारेमा तपाईँलाई कति धेरै कुराहरू भनिरहेको छु, तपाईँहरू मेरो युट्युबमा जोडिनु होला। अब भोलि चाहिँ होलीको स्पेसल भिडियो आउँछ, तपाईँ चाहिँ हेर्न वेटिङमा बसिदिनु होला, किनकि होली स्पेसल हो नि त, होली खेल्ने हो, रंग लेके खेल के गुलाल लेके खेल के। र साथीहरू भोलि चाहिँ एकदम रमाइलो गर्नुपर्ने हुन्छ। आजको स्पेसल भिडियो के थियो भने तपाईँले थाहा पाइसक्नु भएको छ। ल अब चाहिँ अब आजको भिडियो बाई गर्नुपर्ने हुन्छ, किनकि अब म काममा लागेको छु भन्ने कुरो तपाईँलाई थाहा नै छ। त्यहाँ चाहिँ एकदम धेरै आवाज छ। अहिले चाहिँ खाना खाने टाइममा एकछिनमा बोलिदिएको एकछिनमा, किनकि बोल्नुपर्ने हुन्छ। मैले चाहिँ मास्क लगाइहाल्छु अब एकछिनमा अहिले। अनि म तपाईँलाई भनेको थिएँ कि मेरो क्यामेरा कतातिर राखेको छु भनेर म तपाईँलाई देखाउँछु भनेर म तपाईँलाई देखाइदिन्छु ल। साथीहरू म चाहिँ तपाईँलाई क्यामेरा देखाउँदैछु, देख्न सक्नुहुन्छ यतातिर मेरो क्यामेरा राख्ने यतातिर यसमा यस्तो अड्डायो भने यस्तो सर्ट यस्तो देखिँदो रहेछ। मैले त्यो राखेको देख्न सक्नुहुन्छ। यही हाम्रो टिकटक बनाउने ठाउँमा चाहिँ के पर्ने यस्तो सर्ट अड्डाइदिन्छु चुकुल लगाएर, चुकुलमा यस्तो राम्रो देखिन्छ। जे होस् यो चाहिँ एकदम धेरै राम्रो छ। आजको बारेमा तपाईँ इन्कमको बारेमा भनिसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने एकदम धेरै मेरो मनदेखि धन्यवाद हजुर, एकदम धेरै धन्यवाद भन्न चाहन्छु। ल अब चाहिँ आजको भिडियो इन गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भोलिको नेक्स्ट होलीको भिडियो आउँदैछ, देख्न सक्नुहुन्छ यस्तो राम्रो फुल पुष्पा भाउजू फुल कस्तो राम्रो छ र सरस्वती पूजामा गर्ने यिनी फुल हुन् नि। ल साथीहरू अब त्यही नै हो, आजको भिडियो इन गर्नुपर्ने हुन्छ। सबैजनालाई बाई बाई। भोलिको भिडियो नेक्स्ट भिडियोमा भेट्नुपर्छ होलीको। बाई।